हेलो साथी भाइ बहिनीहरू, फेरि म स्वागत छ मेरो शिक्षक सेवा आयोगमा। फेरि म उपस्थित भइसकेको छु आज चाहिँ सेट 10 लिएर है। यदि प्लिज म रिक्वेस्ट गर्न चाहन्छु, प्लिज दिदी भाइ बहिनीहरूले चाहिँ मेरो च्यानललाई ग्रो गराइदिनु होला, एउटा सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट पनि गर्नु कस्तो लाग्यो है त। आज हामी चाहिँ सेट 10 स्टार्ट गर्नेछौँ है। प्लिज अब हामी ढिलो नगरिकन आफ्नो विषयवस्तुतिर लागौँ है त।
ल प्रश्न नम्बर 1 मा आऊ। प्रश्न नम्बर 1 मा के रहेको छ कि सन् 2019 डिसेम्बरमा HD 10777 नामको ग्रहलाई के नाम दिएको छ भने यसमा प्रश्न नम्बर 1 को कमा छ सगरमाथा, खमा लालीगुराँस, लाङटाङ, अन्नपूर्ण। यसको सही जवाब हुन्छ तपाईको सगरमाथा है। यो सगरमाथा यसको राइट एन्सर हुन्छ है साथीहरू। अब प्रश्न नम्बर 2 मा छ कुन भनाइ गलत छ? गलत भनाइ तपाईले रोज्नुपर्ने हो। त यहाँ दिएको छ प्रश्न नम्बर 2 को कमा चाहिँ सेकेन्ड भियन टापु अमेरिकामा पर्छ, प्रायद्वीपको पनि प्रायद्वीप भनेर युरोपलाई भनिन्छ, चराहरूको महादेश दक्षिण अमेरिका हो, विश्वको पुरानो राष्ट्रिय निकुञ्ज यो के दिएको छ तरभाइद कत्यलब उत्तर अमेरिकामा छ। यो सबैभन्दा रङ यसमा भनेको तपाईको क हो है, किनभने कि एस्टेभियन नियन टापु अमेरिकामा पर्दैन है साथीहरू। त्यही भएर यसको राइट एन्सर भनेको गलत भनाइ कुन हो 2 को क है। अब आउँछ प्रश्न नम्बर 3, दिएको भनाइ अध्ययन गरी गलत भनाइ रोज्नुहोस्। त दिएको भनाइ अध्ययन गर्नु छ है। भिन्सेन्ट म्यासिफ अन्टार्क्टिका महादेशको सर्वोच्च शिखर हो। विश्वमा दोहोरो भूपृष्ठिक राष्ट्र 4वटा छन्। मालदिप्स, यो मालदिप्स भन्नाले फोकल्यान्ड टापुलाई चिनिन्छ, माल्भिनस भन्नाले फोकल्यान्ड टापुलाई चिनिन्छ, क्विन अफ the hill भनी दार्जिलिङलाई चिनिन्छ। यसमा कुन भनाइ गलत रहेको छ भने 3 को तपाईँको एउटा मात्र, यो दुई मात्र भनाइ गलत रहेको छ। त्यही भएर विश्वमा दोहोरो भूपृष्ठीय राष्ट्र 4वटा छैन, त्यही भएर यसको सही जवाब हुन्छ तपाईँको ख हुन्छ है। ख यसको सही जवाब हुन्छ है साथीहरू। अब प्रश्न नम्बर 4, लन्डनमा बिहान 11 बज्दा कुनै स्थानमा बेलुका 3 बज्छ भने त्यो स्थान कुन दिशातर्फ होला? त तपाईँको 4 को राइट एन्सर हुन्छ ख, पूर्व दिशातिर होला। अब 80 डिग्री पूर्वी देशान्तर महाकालीमा अपराह्नको 3 बज्दा 88 डिग्री पूर्वी देशान्तर झापामा कति बज्ला? यसको राइट एन्सर हुन्छ तपाईँको क हुन्छ, 3 बजेर 32 मिनट हुन्छ है साथीहरू, 3 बजेर 32 मिनट। अब प्रश्न नम्बर तपाईँको 6 मा के छ भने नेपालमा जीवित देवीको रूपमा कसको पूजा गर्ने प्रचलन छ? नेपालमा जीवित देवीको रूपमा कसको पूजा गर्ने प्रचलन छ भने तपाईँको 6 को आउँछ तपाईँको कुमारी पूजा है, कुमारी है, यसको राइट एन्सर हुन्छ कुमारी। अब छ प्रश्न नम्बर 7, जोडा मिलाउनु छ सोमबस भनेर विरूपाक्ष, लिच्छवी, सानी। यसको सही जवाब हुन्छ तपाईँको सोमबसको हुन्छ मताच, विरूपाक्षको हुन्छ किराँतकाल, लिच्छवी कालको हुन्छ बसन्तदेव, सान्नीको वत्सराज। यसको राइट एन्सर हुन्छ तपाईँको 7 को क। अब आउँछ प्रश्न नम्बर 8, भूमि सम्बन्धी ऐनको छैटौँ संशोधन कहिले भएको हो? भूमि सम्बन्धी ऐनको छैटौँ संशोधन तपाईँको विक्रम सम्वत 2075 असोज 2 गते भएको है। त्यही भएर यसको राइट एन्सर हुन्छ तपाईँको ख। इको टुरिज्म सम्बन्धी सही उत्तर छान्नुहोस्, कुन सही उत्तर रहेको छ? प्रश्न नम्बर 9 मा दिएको छ इको टुरिज्मको अवधारणा दक्षिण अमेरिका देशबाट आएको हो। यसको अवधारणा हेक्टर सुवालेस लास्कुरेलले ल्याएका हुन्। यो भनाइ के रहेको छ भने बी मात्र सही रहेको छ, एक यसको गल्ती छ है। त्यही भएर यसको राइट एन्सर भनेको तपाईँको क हुन्छ, 9 को क। अब प्रश्न नम्बर तपाईँको 10 मा के छ भने एक मेगाटन कार्बनको मूल्य अन्तर्राष्ट्रिय बजारमा कति पर्छ त? यसको मूल्य भनेको राइट एन्सर हुन्छ घ है साथीहरू, घ यसको 7 देखि 12 डलर पर्छ है। अब हुन्छ 11 नम्बरमा के छ भने तलका मध्ये कुन कुन जोडा सही छ? Black lead, graphite, quick silver, पारो, हर्न सिल्भर, क्लोराइड। यसको सही जवाब हुन्छ 11 को तपाईँको 2 र 3 मात्र सही रहेको छ, 2 अनि र 3 मात्र सही छ, त्यही भएर यसको राइट एन्सर भनेको ख हुन्छ है।
अब प्रश्न नम्बर 12 मा के रहेको छ भने देखाएको मध्ये कुन सार्क राष्ट्र सुरक्षा परिषदको अस्थायी सदस्य भएको छ? कुन यस्तो सार्क राष्ट्र हो जुन सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्र भएको हो? यसको सही जवाब हुन्छ तपाईँको 12 को क श्रीलङ्का है, श्रीलङ्का यसको राइट एन्सर छ। तलको मध्ये कुन भनाइ सही छैन? युएनओको कार्यालय सञ्चालन भाषा दुईवटा रहेका छन्। युएनओको दुईवटा पर्यवेक्षक राष्ट्रहरू रहेका छन्। र यो कुन भनाइ सही छैन भनेको तपाईँको दुवै सही छ, दुवै सही छ है, गल्ती कुनै पनि छैन, दुवै सही छ यहाँ। किनभने कि युएनओको कार्यालयमा सञ्चालन दुई भाषा रहेका छन् अनि सञ्चालित दुईवटा भाषा रहेका छन्। भाषा भनेको त यसको 6वटा छ, तर दुईवटा पर्यवेक्षक राष्ट्र पनि छ है। अब तपाईँको आउँछ प्रश्न नम्बर 14, सार्वजनिक स्थानहरूमा वार्षिक स्थिति समीक्षा 2077 अनुसार कति सार्वजनिक स्थान नाफामा रहेका छन्? नाफामा रहेका छन् भने कतिवटा छन् भने 14 को तपाईँको 24वटा रहेका छन् है। यसको राइट एन्सर भनेको तपाईँको के हुन्छ? 24वटा। अब जोडा मिलाउनुहोस्। युरो एसियन इनर्जी फोरम बैठक यो कहाँ बसेको थियो भने तपाईँको बसेको थियो बेलग्रेडमा, सर्बिया। 26औं कोप सम्मेलन तपाईँको ग्लासगोमा भएको थियो। अनि G20 सम्मेलन 2021 तपाईँको इटालीमा, अनि G7 सम्मेलन 2021 बेलायतमा। यसको राइट एन्सर तपाईँको क हुन्छ, 15 को क हुन्छ है। यो 15 को तपाईँको क हुन्छ राइट एन्सर। अब आउँछ प्रश्न नम्बर 16। 16मा के रहेको छ भने आधारभूत शिक्षा पाठ्यक्रम 2069 अनुसार कक्षा 6 देखि 8 ले साप्ताहिक कति पाठ्यभार हुने व्यवस्था गरेको छ भने साप्ताहिक तपाईँको 40 है, 40 पाठ्यभार हुने व्यवस्था गरेको छ। त्यही भएर यसको राइट एन्सर भनेको 40 हुन्छ। अब हुन्छ प्रश्न नम्बर 17, कार्यपरक है, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तले प्रतिक्रियाहरूलाई कतिवटा व्यवहारहरूमा वर्गीकरण गरेको छ? कार्यपरक कतिवटा व्यवहारमा वर्गीकरण गरेको छ भने तपाईँको थाहै होला दुईवटा व्यवहारमा वर्गीकरण गरेको छ, घ यसको एन्सर हुन्छ। अब प्रश्न नम्बर 18, उपलब्धिको प्राप्तिमा कमी यौनावस्थाको कुन प्रकारको सङ्कट हो? उपलब्धिको प्राप्तिमा कमी भइसकेको छ भने त्यो कुन सङ्कट हो त? मनोवैज्ञानिक सङ्कट कि शारीरिक सङ्कट हो कि करख दुवै हो? भन्नुहोस् त। यो भनेको मनोवैज्ञानिक सङ्कट हो, किनभने कि शरीरसँग थोरै हो। किशोर अवस्थामा देखिने विभिन्न परिवर्तनहरूमध्ये सामाजिक परिवर्तन कुन हो त? तपाईँको किशोर अवस्थामा जुन परिवर्तन देखा पर्छ त्यो मध्ये सामाजिक परिवर्तन कुन हो त? बढी स्वतन्त्र हुन खोज्नु है। यसको राइट एन्सर भनेको घ हुन्छ। पाठ्यक्रम कार्यान्वयन योजना लागू भएपछि शिक्षाको संरचना कुन हो त? शिक्षाको संरचना त्यो बेला 5+2+3 थियो है। यही हुन्छ तपाईँको एन्सर 5+2+3। अब आउँछ प्रश्न नम्बर 21, शिक्षा जीवन हो, जीवन भनेको वृद्धि हो, यो थाहै छ। तर हिजो पनि अस्ति भनेको थियो कि जीवन आइहाल्छ भने बिचमा जीबाट जीवन है, शिक्षा जीवन जोन डिबे जी डिबे। त्यसको राइट एन्सर चाहिँ 21 को तपाईँको घ हुन्छ है साथीहरू, घ एन्सर हुन्छ। अब आउँछ तपाईँको प्रश्न नम्बर 22। 22मा के छ भने मानव विकास भन्नाले के बुझिन्छ है? त मानव विकास भन्नाले गुणात्मक, सङ्ख्यात्मक परिवर्तन, शारीरिक परिवर्तन, मानसिक परिवर्तन। मानव विकास भन्नाले कुन परिवर्तन बुझिन्छ भने यो भनेको तपाईँको गुणात्मक परिवर्तन हो है। यसको राइट एन्सर हुन्छ क। अब सिकाइ प्रक्रियाका देखाएका चरणहरूमध्ये अन्तिम चरण कुन हो त? सिकाइ प्रक्रिया जुन रहेको छ त्यसको अन्तिम चरण भनेको लक्ष्य, सामान्यीकरण, उत्प्रेरणा, तत्परता। कुन हो त अन्तिम चरण भन्नुहोस् त? सामान्यीकरण हो अन्तिम चरण है, सामान्यीकरण। पुनर्बल तालिका प्रकार छन्, कति प्रकारका छन् पुनर्बलको तालिका भन्नुहोस् त? 24 को तपाईँको कुन हुन्छ त? 5 प्रकारका पुनर्बल तालिका रहेको छन्। गेस्टाल्ट मनोविज्ञानको उपजको रूपमा कुन सिद्धान्तलाई मानिन्छ? गेस्टाल्टको जुन मनोविज्ञानको सिद्धान्त रह्यो, मनोविज्ञानको उपज रहेको छ त्यो कुन सिद्धान्तलाई मानिन्छ है भन्नुहोस् त? राइट एन्सर भनेको तपाईँको गेस्टाल्टको अन्तर्दृष्टिलाई। शिक्षाको मूल आधार वा स्रोत ध्याएको मध्ये कुन हो त? मूल आधार भनेर कुन हो त? सिकारु, सिकारु हो है।
मूल आधार भनेको तपाईँको सिकारु हो कि समाज हो? आधार भनेको समाज हुन्छ है साथीहरू। मूल केन्द्र भनेको तपाईँको उद्देश्य शिक्षाको बेलले सिकारु भइहाल्छ, यो भनेको मूल आधार हो समाज। 27मा के छ भने कक्षा 1 देखि 3 मा एउटा शिक्षकले हरेक दिन एउटा कक्षामा कम्तीमा कति समय बिताउनु पर्ने व्यवस्था पाठ्यक्रमले गरेको छ? त तपाईँले थाहै होला 1 देखि 3 एउटा कक्षा एउटा शिक्षकले 1 देखि 3 मा एउटा शिक्षकले हरेक दिन कति समय बिताउनु पर्ने व्यवस्था छ भने तपाईँको 4 घन्टा 20 मिनट है। एन्सर हुन्छ तपाईँको 4 घन्टा। 28मा के छ? विद्यालयमा विकास गरिने योजना र उत्तरदायी व्यक्ति संस्थाहरू बीचको सम्बन्धमा तलका मध्ये कुन सही छ भने यसमा तपाईँको सही रहेको छ विद्यालय सुधार योजना सम्बन्धी विभागले कार्यपत्र विद्यालय व्यवस्थापन समितिले र वार्षिक कार्ययोजनाले प्रधानाध्यापकले। यसमा तपाईँको राइट एन्सर भनेको यो पनि हुँदैन, तपाईँको 28 को राइट एन्सर भनेको ख हुन्छ है। विद्यालय सुधार योजना विद्यालय व्यवस्थापन समितिले गर्छ, कार्यपत्र प्रधानाध्यापकले गर्छ, वार्षिक कार्ययोजना विषय शिक्षकले गर्छ है। त्यही भएर यसको राइट एन्सर भनेको ख। प्रश्न नम्बर 29, एक विषय एक विशेष अवस्थामा भएको सत्यका आधारमा सर्वमान्य तथ्य पत्ता लगाउने कार्य कुन विधि अन्तर्गत पर्छ? सर्वमान्य तथ्य पत्ता लगाउनु भनेको थाहै छ आगमन विधि। सर्वमान्य तथ्य पत्ता लगाउनु भनेको आगमन विधि। मूल्याङ्कनलाई मुख्यतः कति प्रकारमा बाँड्न सकिन्छ? यो कसलाई नथाहा होला यार, 3 भागमा। कुन कुन त? निर्माणात्मक, निर्णयात्मक, निदानात्मक, 3 भागमा छ। कुनै पनि आधार बिना गर्ने समूह विभाजन भनेको कुनै पनि आधार छैन, त्यो आधार बिना भनेको तपाईँले थाहा होला 31 को ग हुन्छ। च्यासमिसे भनेको कुनै पनि आधार बिना गरिँदैन। अब 22, शिक्षकको पेसागत विकासको पाठ 2072 अनुसार प्रमाणीकरण शिक्षकको तालिम प्रत्येक चरणमा सफल हुन दुवै चरणका खण्डमा कति प्रतिशत अङ्क ल्याएको हुनुपर्ने व्यवस्था छ? यदि तपाईँले खुला प्रतियोगिता शिक्षकको तालिमको प्रत्येक चरणमा सफल हुनु छ भने दुवै चरणको खण्डमा तपाईँले चाहिँ 50% तपाईँले अङ्क ल्याउनु पर्ने व्यवस्था छ है। तपाईँको राइट एन्सर भनेको ख हुन्छ है साथीहरू। अब प्रश्न नम्बर 33, यहाँ के दिएको छ भने आधारभूत शिक्षा रहेको छ। आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 2076 उपलब्धि प्रतिशतलाई अक्षराङ्कनसँग तुलना गर्दा कुन उपलब्धि प्रतिशत वर्गान्तरलाई री स्तर प्रदान गर्ने व्यवस्था गरेको छ है? यो प्रश्नमा अलि रङ छ है। यो कुन स्तर प्रदान गर्ने व्यवस्था गरेको छ भने तपाईँलाई थाहा होला 40 देखि 60 है। त्यही भएर यसको राइट एन्सर भनेको 40 देखि 60 हुन्छ है साथीहरू, 40 देखि 60 यसको राइट एन्सर हुन्छ। अब आउँछ प्रश्न नम्बर 34, विषय शिक्षणको फाइदा कुन हो त? समय तालिका लचिलो बनाउन सकिने, शिक्षकको विषयगत दक्षताको विकास हुन सक्ने हुने, अर्को कि विद्यार्थी समाज सहज एकीकृत पाठ्यक्रमको मान्यता अनुरूप शिक्षण हुने। यसको राइट एन्सर भनेको तपाईँको शिक्षकमा विषयगत दक्षताको विकास हुन्छ। यदि विषय शिक्षणको फाइदा यही एउटा महत्त्वपूर्ण हो जसलाई शिक्षकले आफ्नो विषयगत दक्षताको बढीमा बढी विकास हुने गर्छ है। अर्को कुरा प्रश्न नम्बर 35, शिक्षकलाई तालिमका लागि छनौट गर्ने कार्य कसले गर्छ त? तालिमको लागि छनौट गर्ने भनेको कसले हो? तपाईँले थाहै होला, विद्यालय व्यवस्थापन समितिले गर्छ है। त्यही भएर 35 को ग एन्सर राइट है। अब आउँछ प्रश्न नम्बर 36। 36 मा के छ भने एनओटी not and or र एक्सओआर के हुन् त? 36 मा के हो त? यो भनेको लजिकल अपरेटर हो है। नेपालको पहिलो साइबर क्याफे कुन हो? नेपालको पहिलो साइबर क्याफे भनेको तपाईँलाई थाहा होला, यसको अन्नपूर्ण साइबर क्याफे हो है, अन्नपूर्ण। स्टुडेन्ट ट्र्याकिङ गर्नका लागि कुन सफ्टवेयर प्रयोगमा गरिन्छ? स्टुडेन्टहरूको जुन ट्र्याकिङ गरिन्छ नि त्यसको लागि तपाईँलाई स्टुडेन्ट ट्र्याकिङको लागि तपाईँले आइमी सफ्टवेयरको प्रयोग गरिन्छ है साथीहरू, आइमी सफ्टवेयरको। अब कोभिड महामारीका कारणबाट अवरुद्ध भएको सिकाइले निरन्तरता दिने ध्याएको मध्ये कुन निकायले सिकाइ पोर्टल तयार गरी सञ्चालनमा छ? तपाईँको थाहै होला, यसको शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्रले गरेको थियो। अब कम्प्युटर नीति कहिलेबाट सुरु भएको हो भने 1950 देखि कम्प्युटर नियुक्तिको सुरु भएको हो। नेपालको संविधान 2072 को कुन धारामा समानताको हकको व्यवस्था छ? समानताको हकको व्यवस्था भनेको धारा 18 मा है। अध्यापन अनुमति पत्र नलिई शिक्षक पदमा उम्मेदवार हुन नपाउने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको हो? त तपाईँको शिक्षा ऐनको सातौं संशोधनले गरेको छ। शिक्षा नियमावली 2059 अनुसार शुल्क व्यवस्थापन तथा अनुगमन केन्द्रीय समितिको अध्यक्ष को हुन्छ त? शुल्क व्यवस्थापन तथा अनुगमनीय समितिको व्यवस्थापक भनेको अध्यक्ष भनेको महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास स्रोत केन्द्रको। अब कस्तो अवस्थामा यसको राइट आन्सर हुन्छ तपाईँको 33 को ग हुन्छ है, महानिर्देशक हुन्छ यसको अध्यक्ष। कस्तो अवस्थामा वैकल्पिक उम्मेदवारलाई इकाइ प्रमुखले नियुक्ति दिन सक्दैन? कस्तो अवस्थामा? यदि तपाईँले नियुक्ति बुझेको मितिले 30 दिनभित्र पदस्थापन भएको विद्यालयमा हाजिर नभएमा, नियुक्तिका लागि तपाईँले सूचना प्रकाशन भएको 30 दिनभित्र नियुक्ति पत्र नबुझेमा, माथिल्लो तहको पदमा नियुक्ति लिएको कारण परीक्षणकालभित्रै पद रिक्त हुन आएमा, नियुक्ति लिएको विद्यालयबाट परीक्षणकालभित्रै सरुवा भई अन्यत्र गएमा, त यो न यो हुन्छ। वैकल्पिक उम्मेदवारलाई इकाइ प्रमुखले नियुक्ति दिन सक्दैन। कुन अवस्थामा? नियुक्ति लिएको विद्यालयबाट परीक्षणकालमा भित्रै सरुवा भई अन्यत्र गएमा या नियुक्ति बुझेको 30 दिनभित्र पदस्थापन भएको विद्यालयमा हाजिर नभएमा। यो त वैकल्पिक उम्मेदवारको लागि होइन, यो भनेको अरू उम्मेदवारको जुन थायी रूपले त्यहाँ नाम निकालेको हुन्छ उनीहरूको लागि हो यो ठिक छ। तर यो भनेको वैकल्पिक उम्मेदवारको लागि हो है। त्यही भएर यसको राइट एन्सर भनेको घ हुन्छ। अब 45 मा के छ भने शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने बढुवा सिफारिस उपर उजुरी परी उजुरी खारेज भएर पहिलेकै सिफारिस कायम भएमा निजको ज्येष्ठता कहिलेबाट कायम हुन्छ त? निजको ज्येष्ठता कहिलेबाट कायम हुन्छ? शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने बढुवा सिफारिस उपर उजुरी परी उजुरी खारेज भएर पहिलेकै सिफारिस कायम भएमा निजको ज्येष्ठता कहिलेबाट कायम हुन्छ भने यो भनेको पहिलो सिफारिस भएको मितिले 36औं दिन पछि उनको ज्येष्ठता चाहिँ यदि सिफारिस भइसकेको छ भने त्यो मितिदेखि 36औं दिनपछि के हुन्छ, उसको ज्येष्ठता कायम हुन्छ। अब हामी चाहिँ आइक्यूको लागि म भन्दै आइरहेको छु अस्तिदेखि नै, आइक्यूको लागि छुट्टै क्लास म लिनेछु है साथीहरू। ल अब आजको लागि हाम्रो सेट 8 सेट 9 सिधिसक्यो है। अब हाम्रो चाहिँ सेट 10 लिएर अर्को भिडियोमा म उपस्थित हुनेछु। आजको लागि यत्तिकै गरौँ। हस्, धन्यवाद।